वैदेशिक रोजगारको जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू। Hello everyone, welcome back to my Tech Samuel channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ चाहिँ वैदेशिक रोजगारको लागि भनेर कुनै पनि देशमा जाँदै हुनुहुन्छ, कुनै पनि जबमा तपाईँले कुनै पनि जबको पोजिसनमा कामहरू एप्लाई गर्नुभएको छ भने अब तपाईँले चाहिँ इन्टरभ्यू दिनुपर्ने छ। इन्टरभ्यूको डेट भने तपाईँको फिक्स भइसकेको छ। तपाईँ अलिकति इङ्ग्लिसमा विक हुनुहुन्छ, तपाईँले इङ्ग्लिस बोल्नको लागि अप्ठ्यारो लाग्छ भने आजको यस भिडियोमा चाहिँ वैदेशिक रोजगारीको लागि जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू, जान्नै पर्ने क्वेसन एन्सरहरू म तपाईँलाई आजको यस भिडियोमा चाहिँ बताउन गइरहेको छु। यी क्वेसन एन्सरहरू तपाईँले जान्नु भएन भने तपाईँलाई चाहिँ अन्तर्वार्तामा चाहिँ अलिकति गाह्रो पर्नेछ। कुन कुन क्वेसन एन्सरहरू हामीले चाहिँ पढेर लेखेर हामीले चाहिँ कण्ठ गरेर जानुपर्ने हुन्छ, म तपाईँलाई एक एक गरी स्टेप बाई स्टेप सिकाउन गइरहेको छु। यसको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, कपीमा लेखेर प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई चाहिँ वैदेशिक रोजगारीको लागि भनेर जुनसुकै कन्ट्रीको लागि यो भिडियोले तपाईँलाई धेरै मात्रामा चाहिँ मद्दत पुर्याउनेछ। भिडियो अलिकति लामो हुनसक्छ, तपाईँले एकदम धैर्य गरेर अन्तिमसम्म हेर्नुहोला र भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियो हेर्न चाहनुहुन्छ भने चाहिँ हाम्रो यस टेक सामुएल च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। भिडियोलाई सुरु गर्नुभन्दा पहिला तपाईँले चाहिँ कुनै पनि वैदेशिक रोजगारीको लागि भनेर सिभी कभर लेटर बनाउनु पर्ने छ भने युरोपास स्ट्यान्डर्ड फर्मेटको सिभी कभर लेटर बनाउनु पर्नेछ, न्युजिल्यान्ड स्टाइलको सिभी, क्यानाडियन स्टाइलको सिभी बनाउनु पर्नेछ, कुनै पनि अनलाइन फर्महरू भर्नुपर्नेछ, तपाईँको चाहिँ परिचय पत्रको लाइसेन्सको फर्म भर्नुपर्ने छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। मेरो वाट्सएप नम्बर मैले तल डिस्क्रिप्सन बक्समा राखिदिएको छु। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब तपाईँले चाहिँ इन्टरभ्यू दिन भनेर जानुभएको छ, कुनै पनि जब पोजिसनको लागि होस्, कुनै पनि देशको लागि होस्, तपाईँले चाहिँ सबभन्दा पहिले तपाईँको पालो आउँछ। पालो आइसकेपछि तपाईँले कुनै पनि रुम हुनसक्छ, त्यहाँनिर तपाईँको कुनै पनि त्यहाँनिर चाहिँ होइन खाली स्पेस हुनसक्छ तपाईँको, त्यहाँनिर तपाईँले रुमभित्र एकैचोटि तपाईँहरू प्रवेश नगर्नुहोला। सबभन्दा पहिला तपाईँले चाहिँ भित्र सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ हेरेर तपाईँले चाहिँ "May I come in, sir? May I come in, ma'am?" भनेर तपाईँले अनुमति लिनुहोला। त्यसपछि तपाईँलाई चाहिँ त्यहाँनिर "यस कमिङ" होइन, "यस कमिङ प्लिज" भनेर भनिसकेपछि तपाईँहरू भित्र गएर तपाईँहरू त्यहाँनिर बस्न सक्नुहुनेछ। अब सबभन्दा पहिले तपाईँको चाहिँ इन्टरभ्यू भनेको तपाईँको आफ्नै बारेमा सुरु हुन्छ। जुनै देशको लागि होस्, तपाईँले होइन इन्टरभ्यू दिँदै हुनुहुन्छ भने चाहिँ तपाईँको चाहिँ 50% भन्दा धेरै तपाईँको आफ्नो बारेमा क्वेसन सोधिन्छ। तपाईँको नाम होस्, ठेगाना होस्, तपाईँको हरेक एक्सपिरियन्सको बारेमा होस्, ती कुराहरू तपाईँलाई सोधिन्छ। सबभन्दा पहिला तपाईँलाई "Tell me about yourself", तपाईँले एकैचोटिमा होइन तपाईँको बारेमा उनीहरूले जान्न चाह्यो भने चाहिँ तपाईँले "Tell me about yourself" भन्ने एउटा तपाईँको क्वेसन रहेको छ, ध्यान दिनु होला। तपाईँको बारेमा मलाई बताउनु सिधै तपाईँलाई होइन, तपाईँको नाम जस्तै मेरो नाम सामुएल हो होइन, "Mister Samuel, tell me about yourself" होइन। अब यही क्वेसनलाई अर्को तरिका भनेको "Mister Samuel, give me your short introduction. Could you give me your short introduction?" के तपाईँले मलाई छोटो आफ्नो परिचय दिन सक्नुहुन्छ होइन। अर्को भनेको "Tell me little bit about yourself", तपाईँको बारेमा थोरै केही बताउनुहोस्। अर्को भनेको "Introduce yourself." यो चार पाँचवटा क्वेसनको चाहिँ एउटै नै हो भन्नु खोजेको, तपाईँको आफ्नो परिचय बताउनुहोस्। तपाईँले आफ्नो परिचय कसरी दिन सक्नुहुन्छ, यो व्यक्तिले अलिकति बोल्ने क्षमता कति छ भनेर तपाईँलाई त्यहाँनिर जाँच गर्न पनि खोजेको हुनसक्छ। यस्तो क्रममा तपाईँले चाहिँ आफ्नो नाम, ठेगाना, म्यारिटल स्ट्याटस, तपाईँको वर्क एक्सपिरियन्स, तपाईँको परिवारको मेम्बरको बारेमा तपाईँले बताउनु होला। तपाईँले स्टेप बाई स्टेपबाट कपीमा एउटा प्याराग्राफ बनाउनु पर्ने हुन्छ। जस्तै यहाँनिर मैले राखिदिएको छु तपाईँले एउटा डमी, जस्तै "Good morning, my name is Kiran Tamang and I am 25 years old. I am single and I am from Chitwan, Nepal. I have 12 passed and I have 3 years of work experience as a kitchen helper in Pokhreli local restaurant in Pokhara, Nepal from 2022 2023. I am still working as a kitchen helper in Pokhreli local restaurant in Pokhara, Nepal. I have done a 6 month barista training. There are six members in my family. Thank you" भनेर यस हिसाबले आफ्नो परिचय दिनुहोला। अब यसमा मेरो कुराहरू राखेको छु मैले यहाँनिर, तपाईँले आफ्नो कुरा राख्नुहोला। सबभन्दा पहिला गुड मर्निङ, बिहानको समय छ भने तपाईँले गुड मर्निङ, शुभ प्रभात। दिउँसो 12 बजेभन्दा कटेको छ भने 12 बजे तपाईँले गुड आफ्टरनुन, शुभ मध्याह्न होइन। बेलुकाको समय छ भने गुड इभिनिङ भन्नुहोला। त्यसपछि नाम, तपाईँको फुल नेम, तपाईँको एड्रेस र तपाईँको एज भनिहाल्नु होला। My name is, यहाँनिर मैले किरण तामाङ भनेर राखेको छु होइन। My name is Kiran Tamang, I am 25 years old, I am single. मेरो नाम किरण तामाङ हो, म 25 वर्षको भएर म एकल हो। अब म्यारिड हुनुहुन्छ भने I am married भनिदिनु होला।
And I am from Chitwan, Nepal. तपाईँ कताबाट हुनुहुन्छ, नेपालको कुन ठाउँबाट हुनुहुन्छ? I am from Jhapa Damak, त्यसरी तपाईँले राख्नुपर्ने हुन्छ। त्यसपछि I have 12 passed. अब एजुकेसन तपाईँले कति पढ्नुभयो? I have 10 passed, I have 12 passed अथवा my education is 12 भनेर भन्न सक्नुहुन्छ। यसरी मैले 12 कक्षा पास गरेको छु। And I have 3 years of work experience as a kitchen helper in Pokhreli local restaurant in Nepal. र मसँग चाहिँ 3 वर्षको चाहिँ किचन हेल्परको रूपमा चाहिँ पोखरेली नेपाल होइन लोकल रेस्टुरेन्ट, पोखरेली लोकल रेस्टुरेन्टमा चाहिँ किचन हेल्परको रूपमा 3 वर्षको मसँग चाहिँ अनुभव छ भनेर तपाईँले यसरी भन्न सक्नुहुने भयो। I have 3 years of work experience as a kitchen helper. अब कति वर्षको छ? I have 2 years, 5 years, 6 years. I have 3 years of work experience as a, मैले यहाँ किचन हेल्पर राखिदिएको छु, तपाईँले कुक भन्न सक्नुहुने भयो। के छ तपाईँसँग होइन, तपाईँसँग अब क्लिनरको एक्सपिरियन्स छ भने एज अ क्लिनर भन्न सक्नु भयो हुने भयो इन पोखरेली लोकल रेस्टुरेन्ट। अब एउटा कुरा के हुन्छ भन्दाखेरि पोजिसन अनुसार तपाईँको चाहिँ पोजिसन अनुसार तपाईँको कम्पनीहरू ठाउँहरू फरक हुन्छ। अब क्लिनरको त होटल भन्नु मिलेन, कम्पनी हुनसक्छ, कुनै पनि हस्पिटल हुनसक्छ। त्यसपछि तपाईँको चाहिँ अब किचन हेल्पर सेफको चाहिँ के हुनसक्छ, रेस्टुरेन्ट हुनसक्छ, ब्याङ्क्वेट हुनसक्छ। त्यो कुरा तपाईँले ख्याल गर्नुहोला होइन। In Pokhreli local restaurant in Pokhara Nepal from 2020 to 2023, 2020 देखि 2023 सम्म तपाईँले यसरी भन्नुहोला। आइएम अब अथवा तपाईँले अहिले पनि काम गर्दै हुनुहुन्छ भने चाहिँ, जस्तै तपाईँ मानौ कुनै पनि एउटा रेस्टुरेन्टमा काम गर्दै हुनुहुन्छ, अब तपाईँले क्रोसियाको लागि एप्लाई गर्नुभयो भने अझै पनि काम गर्दै हुनुहुन्छ भने I'm still working as a kitchen helper in Pokhreli local restaurant in Pokhara Nepal. अहिले पनि म पोखरेली लोकल रेस्टुरेन्टमा किचन हेल्परको रूपमा कार्यरत छु, यानि कि काम गरिरहेको छु। I have done a 6 month barista training. अब तपाईँले काम साथसाथै तपाईँको काम साथसाथै कुनै पनि तपाईँले ट्रेनिङ, बारिस्टा ट्रेनिङ हुनसक्छ, ब्युटिसियन ट्रेनिङ हुनसक्छ, सिटिभिटी ट्रेनिङ हुनसक्छ, कुनै ट्रेनिङ लिनुभयो, इलेक्ट्रिक ट्रेनिङ, सबै त्यो कुनै पनि ट्रेनिङ छ भने तपाईँले एउटा भन्न सक्नुहुन्छ। यहाँनिर मैले I have done a 6 month barista training भनेर राखेको छु। त्यसपछि there are 6 members in my family, thank you. 6 जनाको परिवारको सदस्य हुनुहुन्छ, धन्यवाद भनेर यसरी बताउन सक्नुहुने भयो। एकचोटि फेरि म यहाँनिर भनिदिन्छु। शुभ प्रभात, मेरो नाम किरण तामाङ हो र म 25 वर्षको छु, म अविवाहित छु र म चितवन नेपालबाट हुँ। मैले 12 कक्षा पास गरेको छु र नेपालीबाट भन्दैछु र 2020 देखि 2023 सम्म पोखरा नेपालको पोखरेली लोकल रेस्टुरेन्टमा किचन हेल्परको रूपमा 3 वर्षको काम मैले अनुभव छ, 3 वर्षको कामको अनुभव छ। म अझै पनि पोखरा नेपालको पोखरेली लोकल रेस्टुरेन्टमा किचन हेल्परको रूपमा काम गरिरहेको छु। मैले होइन मेरो चाहिँ मैले चाहिँ 6 महिनाको बारिस्टा तालिम लिएको छु र मेरो परिवारमा 6 जना सदस्य हुनुहुन्छ, धन्यवाद भनेर यसरी तपाईँले बताउन सक्नुहुन्छ। अब तपाईँको चाहिँ कसै कसैले तपाईँलाई यसरी नसोधिकन तपाईँको चाहिँ इन्टरभ्यूहरूले तपाईँलाई एक एक गरी what is your name, how old are you, where do you live, होइन, tell me about your qualification, academic qualification, होइन, tell me about your academic qualification, what is your academic qualification भनेर तपाईँलाई स्टेप बाई स्टेप एक एक गरी तपाईँको आफ्नै बारेमा सोध्यो भने तपाईँले my name is dot dot, I live in dot dot, I am 25 years old, I am 12 pass, यसरी तपाईँले एक एक गरी बताउनु होला। मैले पार्ट 1 पार्ट 2 भिडियोहरू मैले थुप्रै भिडियोहरू च्यानलमा हालेको छु। हरेक पोजिसनको लागि हरेक देशको लागि तपाईँले गएर हेरेर तपाईँले चाहिँ सिक्न सक्नुहुने भयो। अब त्यसै गरी तपाईँको चाहिँ वैदेशिक रोजगारको जब इन्टरभ्यूमा 2 नम्बरमा भनेको why do want to work in our country, तपाईँ हाम्रो देशमा किन काम गर्न चाहनुहुन्छ, हाम्रो कम्पनीमा किन काम गर्न चाहनुहुन्छ, why do want to work in our company, why do want to work in our company. तपाईँको नाम लिएर mister Ram, why do want to work in our company, हाम्रो कम्पनीमा किन काम गर्न चाहनुहुन्छ, तपाईँले यसरी बताउनु पर्ने हुन्छ। Your company is trusted and good, I want a stable job and a better future भनिदिनु होला। यो भनेको चाहिँ तपाईँको कम्पनी राम्रो र भरोसा योग्य छ र म स्थायी जागिर र राम्रो भविष्य चाहन्छु। Your company is trusted, भरोसामय, and good, भरोसा गर्ने योग्यको छ र राम्रो छ। I want to stable job र म स्थायी जागिर चाहन्छु र बेटर फ्युचर भनेको चाहिँ राम्रो भविष्य चाहन्छु भनेर तपाईँले यसरी चाहिँ बताउनु होला। अब 3 नम्बरमा तपाईँको चाहिँ अर्को क्वेसन भनेको तपाईँलाई इन्टरभ्यूमा what are your strengths, यसलाई ग्रेटेस्ट स्ट्रेन्थ भनेर पनि भन्न मिल्छ। बलियो पक्ष क्या, तपाईँको पक्ष, तपाईँसँग के यस्तो खतरा पक्ष छ त्यो कुरा भनिदिनु होला। यहाँनिर मैले राखेको छु I am punctual, समयपालक, hard working and a responsible person मात्र भन्न पनि सक्नुहुन्छ। I am punctual, hard working and responsible, I learn fast भनिदिनु होला। तपाईँका बलियो पक्षहरू के के हुनु भन्दाखेरि म समयपालक गर्ने, मेहनती र जिम्मेवार र म छिटो सिक्ने व्यक्ति हुँ भनेर भन्नु सक्नुहुने भयो। अब त्यसै गरी तपाईँको बलियो पक्ष त भयो, तपाईँको कमजोरी पक्ष पनि सोध्न सक्छ। तपाईँलाई यसो होइन छड्के मारेर तपाईँको कमजोरी पक्ष चाहिँ के छ, अब भयङ्कर मसँग चाहिँ तपाईँको कमजोरी पक्ष चाहिँ नबताउनु होला। तपाईँले खासै कमजोरी पक्ष तपाईँले नबताउनु होला। के भन्न सक्नुहुन्छ भने sometimes I work too much but I am improving my time management. कहिलेकाहीँ चाहिँ म चाहिँ काममा धेरै नै ध्यान दिन्छु एउटै काममा, तर म समय व्यवस्थापन गर्न चाहिँ एकदमै सिक्दैछु। Sometimes I work too much but I am improving my time management भनेर तपाईँले यसरी बताउनु होला। त्यसै गरी वैदेशिक रोजगारको इन्टरभ्यूमा तपाईँले अर्को आउन सक्ने क्वेसन भनेको तपाईँको चाहिँ 5 नम्बरमा do you have experience in this job? 100मा 100% आउने क्वेसन हो तपाईँको चाहिँ। Do you have experience in this job? ल मानौ तपाईँ वेटरमा जाँदै हुनुहुन्छ भने के तपाईँको यो जब सम्बन्धी कुनै पनि एक्सपिरियन्स छ, यसरी सोध्न सक्छ। Mister Samil, do you have any job experience? होइन, क्लिनरमा जाँदै हुनुहुन्छ, what is your job experience? तपाईँलाई यसरी एउटै क्वेसनहरू तपाईँलाई घुमाइ फिराइ तपाईँलाई सोध्न सक्छ। अब यसमा अघि हामीले त्यहाँनिर चाहिँ उसमा पनि राखेको थियौँ, हामीले चाहिँ इन्ट्रोडक्सनमा पनि राखेको थियौँ, त्यही कुराहरू बताउनु होला। I have 3 years of work experience as a kitchen helper in Pokhreli local restaurant in Pokhara Nepal from 2020 to 2023. मसँग चाहिँ होइन 3 वर्षको चाहिँ किचन हेल्परको रूपमा पोखरेली लोकल रेस्टुरेन्ट पोखरा नेपालमा चाहिँ 2020 देखि 23 सम्म काम गरेको अनुभव छ। यसमा आफ्नो कुरा राख्नु होला, अघि मैले भनेको छु, अब यसलाई दोहोऱ्याउँदिनँ म। अथवा काम गरिरहेको छ भने तपाईँले I am still working as a kitchen helper in Pokhreli local restaurant in Pokhara Nepal. अहिले पनि म पोखरा नेपाल पोखरेली लोकल रेस्टुरेन्टमा किचन हेल्परको रूपमा कार्यरत छु 2023बाट भनेर तपाईँले यसरी बताउन सक्नुहुने भयो। अब तपाईँको चाहिँ अर्को क्वेसन भनेको वैदेशिक रोजगारका लागि भनेर तपाईँलाई चाहिँ can you work over time, 6 नम्बरमा can you work over time भनेर तपाईँले यसरी क्वेसन सोधिन सक्छ। तपाईँले ओभर टाइम गर्न सक्नुहुन्छ, यो भनेको चाहिँ तपाईँको चाहिँ तपाईँ ओभर टाइम काम गर्न सक्नुहुन्छ भनेर तपाईँलाई सोधेको, तपाईँले यसमा चाहिँ यस भन्नुपर्ने हुन्छ। Yes I can work over time if needed, आवश्यक परेको खण्डमा म ओभर टाइम पनि काम गर्न सक्छु होइन। अब 7 नम्बरमा अर्को क्वेसन भनेको can you work in a team? अब तपाईँ के समूहमा काम गर्न सक्नुहुन्छ, टोलीमा काम गर्न सक्नुहुन्छ? यसमा पनि नो भन्नु हुँदैन, म मिलेर काम गर्न सक्छु भनेर भन्नुहोला। Yes I can work in a team, I respect others and follow rules. हो म टिममा काम गर्न सक्छु, अरूलाई सम्मान गर्छु र नियम पालन गर्छु भनेर भन्नुहोला, अथवा I can work in a team भन्न सक्नुहुने भयो। अर्को भनेको तपाईँको चाहिँ 8 नम्बरमा why should we hire you? तपाईँलाई हामीले किन काममा छान्ने, why should we hire you? तपाईँमा के त्यस्तो कुरा छ तपाईँलाई हामीले काममा लिने त? Because I am hard working, यो चाहिँ तपाईँको ग्रेटेस्ट स्ट्रेन्थ जस्तै हो। Because I am hard working, honest and disciplined, I will do my best. किनभने म मेहनती, इमान्दार र अनुशासित छु र म आफ्नो सबैभन्दा राम्रो दिनेछु होइन भनेर तपाईँले यसरी चाहिँ बताउन सक्नुहुने भयो। अब 9 नम्बरमा are you physically fit for this job? यो भनेको अब तपाईँ यदि वेयरहाउस वर्करमा, फ्याक्ट्री वर्करमा जाँदै हुनुहुन्छ भने अलिकति होइन भारी उचाल्नु पर्ने काममा अलिकति अब तपाईँ सेक्युरिटी गार्डतिर जाँदै हुनुहुन्छ भने फिजिकली फिटको कुरा आउँछ। स्वस्थ हुनुहुन्छ, शारीरिक रूपमा एकदम ठिक हुनुहुन्छ त भनेको चाहिँ के यो कामको लागि शारीरिक रूपमा फिट हुनुहुन्छ? Yes I am physically fit, I can work long hour. हो म शारीरिक रूपमा एकदम फिट छु, म लामो समयसम्म काम गर्न सक्छु भनेर भन्नुहोला। अब तपाईँको चाहिँ अर्को प्रश्न भनेको तपाईँले यसरी सोधिन सक्छ तपाईँको चाहिँ जब इन्टरभ्यूमा, what is your expected salary? तपाईँको चाहिँ अपेक्षित तलब कति हो, तपाईँले कति तलब आशा गर्नुभएको छ, यो पनि सोधिन सक्छ। एक्सपेक्टेड स्यालेरी भनेको चाहिँ तपाईँले चाहिँ I expect salary as per company rules, म कम्पनीको नियम अनुसार रेडी छु, चाहन्छु, म कम्पनीको नियम अनुसार तलब चाहन्छु, म छलफल गर्न सक्छु। I expect salary as per company rules, I am ready to discuss भनेर भन्न सक्नुहुन्छ। अब 11 नम्बरमा can you follow Safety rules. अब क्लिनरमा जाँदाखेरि, हरेक काममा जाँदाखेरि हामीले सेफ्टी रुल्सहरू तपाईँको थाहा हुनुपर्ने हुन्छ। Yes, I always follow safety rules and instruction. के तपाईँले सुरक्षा नियम पालन गर्न सक्नुहुन्छ भनेर सोद्धाखेरि हो, म सधैँ सुरक्षा नियम निर्देशन पालन गर्न सक्छु। अब यो तपाईँलाई मैले भिडियो बनाउँदै गर्दाखेरि तपाईँलाई चाहिँ धेरैको मनमा आउन सक्छ, बाबा बा यति धेरै क्वेसन त नसोध्ला, म त सक्दिनँ यत्रो क्वेसन त कण्ठ गर्न भनेर तपाईँलाई धेरैजनाले मलाई कमेन्ट गरिराख्नु भएको हुन्छ। यो मध्येमा आउने हो क्या तपाईँलाई, यो मध्येमा तपाईँलाई आउन सक्छ भन्ने कुरा यो मध्येमा आउँछ 100%, तर सबै नै आउँदैन। यो मध्येमा तपाईँलाई 7वटादेखि तपाईँलाई धेरैमा 8वटासम्म क्वेसन सोधिन्छ है। तपाईँको देश अनुसार पनि हुन्छ। तपाईँको अब यदि स्टुडेन्ट भिसामा जाँदै हुनुहुन्छ भने अमेरिकातिर अलिकति पढ्नको लागि अलि लामै हुन्छ होइन, तपाईँको त्यो हुन्छ। अब तपाईँ सानो सानो देशमा जाँदै हुनुहुन्छ तपाईँ होइन, गल्फ कन्ट्रीतिर युरोपतिर भने अलिक छोटो हुन्छ तपाईँको इन्टरभ्यू। अर्को भनेको तपाईँको चाहिँ when can you join भनेर तपाईँले सोधिन सक्छ। तपाईँले आज हामी हाम्रो कम्पनीसँग कहिले जोइन गर्न सक्नुहुन्छ? I can join immediately as per company requirement. म कम्पनीको आवश्यकता अनुसार तुरुन्तै जोइन गर्न सक्छु भनिदिनु होला होइन। 13 नम्बरमा do you have any problem working night shift? यो भनेको चाहिँ तपाईँलाई नाइट सिफ्टमा काम गर्न समस्या हुन्छ त? तपाईँले no, I have no problem, I can work night shift. म रात्रिकालीन समयमा पनि म चाहिँ काम गर्न तयार छु, छैन मलाई कुनै समस्या छैन, म नाइट सिफ्ट पनि काम गर्न सक्छु भनिदिनु होला। 14 नम्बरमा can you handle pressure at work? कतिपय अवस्थामा काममा दबाब हुनसक्छ होइन, काम गरेको कुराहरू त्यहाँनिर सुपरभाइजरले चित्त नबुझाउन सक्छ, तपाईँले त्यहाँ कस्टमरहरूले कम्प्लेन गर्न सक्छ धेरै। तपाईँको त्यहाँनिर अब तपाईँ सेलरमा जाँदै हुनुहुन्छ भने होइन, क्यासियरमा हुनुहुन्छ भने त्यहाँ धेरै भिडभाड हुनसक्छ। तनावको बेलामा, प्रेसरको बेलामा एकदम होइन, दबाबको बेलामा काम गर्न सक्नुहुन्छ, आफूले सम्हाल्न सक्नुहुन्छ। Can you handle pressure at work? यसमा चाहिँ तपाईँले चाहिँ yes, I can handle pressure and work immediately अथवा yes, I can handle pressure and work calmly. म कामको दबाब सहन सक्छु, सम्हाल्न सक्छु र शान्त भएर काम गर्न सक्छु भनेर भनिदिनु होला। अब अर्को क्वेसन यसरी पनि आउन सक्छ 15 नम्बरमा, are you ready to follow company rules? धेरैजनाले कम्पनी रुल्सहरू फलो नगरिकन अरू देशतिर जाने, भाग दिने कुराहरू हुन्छ। तपाईँले कम्पनीको रुल्स फलो गर्न सक्नुहुन्छ। Yes, I will follow all company rules and policies. हो, म सबै कम्पनीको नियम र नीतिहरू पालन गर्न सक्छु भनेर भनिदिनु होला। 16 नम्बरमा have you work in foreign country before? एकदमै इम्पोर्टेन्ट क्वेसन यो। योभन्दा अगाडि तपाईँले कुनै पनि कम्पनीमा काम गर्नु भएको छ त? तपाईँले छ भने यस भन्नु होला, छैन भने नो भन्नु होला, अथवा yes, I have work abroad before and I know how to adjust. हो, मैले पहिले विदेशमा काम गरेको छु र म सजिलै एडजस्ट हुन सक्छु भनेर भन्नु होला। अथवा कुनै देशमा काम गर्नुभएको छ भने, जस्तै कतारमा काम गरेको छु भने यस I work होइन एब्रोड भन्न सक्नुहुन्छ, अथवा यस तपाईँले चाहिँ yes, I have work abroad before भन्न पनि सक्नुहुने भयो होइन। यसपछि अर्को do you have a valid passport? अब भ्यालिड पासपोर्ट तपाईँसँग छ कि छैन तपाईँले यसरी बताउनु होला, yes, I have a valid passport भन्नु होला। यो त तपाईँलाई चाहिन्छ नै चाहिन्छ होइन। अर्को भनेको do you have any medical problems? अब एकदम महत्त्वपूर्ण क्वेसन भयो। तपाईँसँग कुनै पनि स्वास्थ्य सम्बन्धी तपाईँसँग कुनै समस्या छ, यसमा पनि तपाईँले झुक्किएर पनि यस नभन्नु होला, तपाईँलाई हायर गर्दैन जबमा है। यसमा पनि तपाईँले I am healthy and fit भन्नु होला, म स्वस्थ र फिट छु। अब तपाईँको चाहिँ अन्तिम क्वेसन भनेको आजको भिडियोको तपाईँले यसरी पनि सोधिन सक्छ जब इन्टरभ्यूमा, do you have any question for us? अब अन्तिममा चाहिँ केही क्वेसन सोध्नु पर्नेछ भनेर तपाईँलाई सोध्यो भने तपाईँलाई धेरै त्यो क्वेसनहरू नसोध्नु होला, छोटो तपाईँले एकोमोडेसनको बारेमा सोध्न सक्नुहुने भयो, बट तपाईँको त्यो आवासको बारेमा yes, please tell me about duty होइन, तपाईँले चाहिँ yes, please tell me about duty hours, over time and accommodation. हो, मलाई तपाईँको चाहिँ काम गर्ने घन्टा, तपाईँको ड्युटी आवरको बारेमा, ओभर टाइमको बारेमा र एकोमोडेसनको बारेमा मलाई बताउनुहोस् भनेर तपाईँले चाहिँ सोध्न सक्नुहुने भयो। तपाईँले चाहिँ होम कृपया ड्युटी समय कति घन्टा काम गर्नुपर्ने हुन्छ हप्तामा होइन, डेमा, अनि ओभर टाइम हुन्छ कि हुँदैन त्यसको बारेमा सोध्न सक्नुहुन्छ। बस्ने व्यवस्थाको बारेमा तपाईँले यसरी चाहिँ जानकारी दिनुहोस् भनेर तपाईँले चाहिँ प्लिज टेल मी होइन, please tell me about duty hours, over time and accommodation भनेर तपाईँले यसरी बताउन सक्नुहुने भयो। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो? मैले तपाईँलाई चाहिँ जब इन्टरभ्यूमा सोधिने, वैदेशिक रोजगारको लागि भनेर जब इन्टरभ्यूमा सोधिने महत्त्वपूर्ण क्वेसन एन्सरहरू आजको यस भिडियोमा चाहिँ जान्ने पर्ने क्वेसन एन्सरहरू बताएको छु। भिडियोलाई अन्तिमसम्म तपाईँले अलिकति पनि स्किप नगरिकन हेर्नुभयो भने, लेखेर आफ्नो कुराहरू राखेर एकदम प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई भिडियोले चाहिँ धेरै मात्रामा इन्टरभ्यूमा पास गर्नको लागि, इन्टरभ्यू फेस गर्नको लागि मद्दत पुर्याउनेछ। भिडियो मन परेको छ भने भिडियोलाई लाइक सेयर गरी यस्तो प्रकारको जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो यस टेक सामेल च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। धन्यवाद, बिदा पाऊँ। जय नेपाल।